नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको श्रृङ्खलामा मसँग मेरो विशेष अतिथि हुनुहुन्छ नेसनल कराटे खेलाडी एरिका गुरुङ। उहाँसँग म छोटो कुराकानी गर्दैछु उहाँको करातेको यात्रा र अहिले हाम्रो तमुधी युकेको गुडविल एम्बेसेडर भएको हाम्रो तमुधीको बारेमा छोटो कुराकानी सोधिदिन्छु। सबभन्दा पहिला स्वागत छ गोर्खा मिडियामा तपाईँलाई।
Thank you so much. Thank you so much Gorkha Media अनि सम्पूर्ण हेरिरहनु भएको गोर्खा मिडियालाई माया गरिदिनु भएको सबैजना आमा बुवा दाजुबहिनी दिदीभाइ सम्पूर्णलाई welcome अनि thank you so much to support Gorkha Media.
सन्चै हुनुहुन्छ?
हजुर।
सबभन्दा पहिला तपाईँसँग छोटो कुराकानी गर्नेको क्रममा पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ म करातेमै व्यस्त छु। हाम्रो प्रिमियर लिगहरू अनि त्यसपछि डिफ्रेन्ट टाइप्स अफ गेम्सहरू आउँदैछ, एकदमै इम्पोर्टेन्ट गेम्सहरू आउँदैछ, त्यसमा नै बिजी छु, ट्रेनिङमै बिजी छु भनौँ न।
हजुर, आज हिँड्दै हिँड्दैको श्रृङ्खलामा गोर्खा मिडियासँग भेट्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
एकदमै रमाइलो, किनकि गोर्खा मिडिया मैले तमुधी युके थ्रु चिनिएको हो, जसमा मैले चाहिँ युके जाँदाखेरि त्यति बेला भेटिएको थियो अनि त्यति बेला चाहिँ कस्तो फिल भएको थियो नि, कस्तो होमली फिल भएको थियो। सो एज हाम्रो मिलन मामा पनि यहाँ सँगै हुनुहुन्छ, सो एकदमै खुसी लागिरहेको छु।
हजुर, धन्यवाद। तपाईँले तमुधी युके भनिहाल्नुभयो, तपाईँ तमुधी युकेको गुडविल एम्बेसेडर पनि हुनुभएको छ होइन? त्यसको लागि तपाईँलाई बधाई पनि छ।
Thank you so much.
यो तमुधी युकेको यो गुडविल एम्बेसेडर हुँदाखेरिको तपाईँको अनुभव कस्तो लागिरहेको छ?
एज मैले अहिले यहाँबाट भन्नुपर्दाखेरि तमुधी युके म फर्स्ट सुरु गुडविल एम्बेसडर नहुँदा पनि एउटा प्रेस्टिजियस एउटा समूह हो जुन चाहिँ उहाँहरूले नेपालको लागि एकदमै विभिन्न सोसियल वर्क्सहरू गरिसक्नु भएको रहेछ। अनि हामीलाई अहिले जुन त्यो समूहसँग म आफू स्वयं कनेक्टेड हुन पाउँदा चाहिँ आफूले आफूलाई निकै नै लकी ठानेको छु। And the way they support each and every players, not only me, each and every नेपालीहरूलाई, त्यो चाहिँ एकदमै राम्रो लाग्छ अनि I am very thankful. अनि होपफुली मैले अझै तमुधीले एक्सपेक्ट गरेको कुराहरू पनि उहाँलाई पनि अझै दिन सकु, किनकि उहाँहरूले मलाई एकदमै माया र सपोर्ट चाहिँ दिइराख्नु भएको छ।
तपाईँ चाहिँ तमुधी युकेको गुडविल एम्बेसेडर पनि भर्खरै हुनुभएको छ। त्योभन्दा पहिला लास्ट इयर तपाईँ चाहिँ फर्स्ट प्रतिभा गुरुङ प्रतिभा पुरस्कारबाट पनि सम्मानित भएको छ भने तमुधी युकेबाट यसरी सम्मानित हुँदाखेरि र गुडविल एम्बेसेडर हुँदाखेरि तपाईँ को विचार तमुधीप्रति केही छ भने भन्न सक्नुहुन्छ?
लास्ट इयर मात्र मैले फर्स्ट तमुधी प्रतिभाशाली अवार्ड जित्न सफल भएको थिएँ। अनि त्यति बेला जुन यो समूहसँग मैले त्यो अवार्ड पाएर कनेक्टेड हुन पाउँदाखेरि अनि समूहको बारेमा मैले एउटा बुक पाएको थिएँ त्यति बेला, अनि उहाँहरूको सोसियल वर्क्सहरू मैले त्यति बेला पढ्दाखेरि चाहिँ एकदमै खुसी लागेको थियो। यस्तो राम्रो समूहबाट मैले यति राम्रो पुरस्कार पाउँदैछु भने त्यो चाहिँ मेरो लागि एउटा भेरी गुड कुरा हो जस्तो लागिरहेको थियो। अनि त्यसपछि ठ्याक्क समयले पनि हामीलाई गुडविल एम्बेसडर बन्ने एउटा मौका दियो, जुन चाहिँ तमुधी युकेले मलाई ट्रस्ट गर्नुभएको छ र होपफुली मैले फ्युचरमा त्यो ट्रस्ट को उहाँहरूले गर्नुभएको विश्वासको चाहिँ एउटा जिम्मेवारी पुरा गर्ने चाहिँ एउटा आर्ट छ अनि आर्ट गर्न एउटा साहस पनि छ, सो त्यो पनि पुरा गर्न सकु जस्तो लाग्छ मलाई चाहिँ अहिले।
हजुर, धन्यवाद एरिका भान्जी। तपाईँको जुन यो करातेको यात्राको सुरुवात कसरी भयो, यो छोटकरीमा भनिदिनुहोस् न।
म स्कुल डेजबाट मेरो स्टार्ट भएको हो कराते जर्नी चाहिँ। म 9 वर्ष हुँदाखेरि चाहिँ मैले स्कुल थ्रु कराते जर्नीलाई टच गर्न पुगेको थिएँ। मेरो पर्सनल दोजो भनेको चाहिँ मनमाइजु दोजो हो। अनि मनमाइजु दोजोबाट बिस्तारै मैले पुलिस क्लबतिर लागेँ अनि पुलिस क्लबबाट अहिले हामी नेसनल टिममा छौँ अनि नेसनल टिमबाट अहिले इन्टरनेसनल गेम्सहरू खेलिरहेको छौँ। करातेको जर्नी एकदमै फ्रुटफुलै थियो किनकि मेरो सराउन्डिङ चाहिँ एकदमै पोजिटिभ मान्छेहरू हुनुहुन्छ, सपोर्टिभ मान्छेहरू हुनुहुन्छ। सो यहाँसम्म आइपुग्दाखेरि चाहिँ उहाँहरूलाई thank you भन्दै जे होस् फ्रुटफुल जर्नी नै छ।
हजुर, यहाँसम्म आइपुग्दा सबैभन्दा ठुलो सङ्घर्ष पनि केही थियो कि तपाईँको?
सङ्घर्ष चाहिँ मैले चाहिँ सङ्घर्ष चाहिँ थिन चाहिँ थियो, किनकि मान्छेको जीवनमा भएपछि सङ्घर्ष नहुने कुरै नै भएन। तर सङ्घर्षको रूपमा चाहिँ मलाई सबैभन्दा ठुलो सङ्घर्ष लागेको चाहिँ आफूले आफूलाई जित्नलाई, किनकि आज हामी थाक्यौँ भने भोलि उठ्न मन लाग्दैन भनेको जस्तै, तर त्यो उठाइ चाहिँ आफूले आफूलाई जित्नुपर्छ। मैदानमा कोसँग हार्यो कोसँग जित्यो भन्दा पनि तिमीले आफूलाई जित्यौ कि जितेन भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण जस्तो लागेको छ सङ्घर्षको रूपमा चाहिँ।
हजुर, तपाईँको यो क्षेत्रमा लाग्न एउटा तपाईँको आफ्नै खुसीले के अरे लागेको कि तपाईँको कसैको प्रेरणाबाट तपाईँ यहाँ लाग्नुभयो?
यो चाहिँ आफ्नो बाबा मम्मीले गर्नुभएको विश्वासबाट लागेको, जसमा मैले कराते स्पोर्ट्सलाई माया गरेँ अनि उहाँहरूले पनि एउटा विश्वास गर्नुभएको भएर चाहिँ यसरी लागेको हो जस्तो लाग्छ।
अनि यो तपाईँको यो क्षेत्रमा लाग्दाखेरि तपाईँको सबभन्दा रमाइलो पक्ष केही छ?
मेरो सबैभन्दा रमाइलो पक्ष भनेको मेरो टिम हो। उनीहरू बिना चाहिँ सायद यहाँसम्म आइपुग्न पनि सजिलो हुँदैन थियो होला, तर जबसम्म मैले आफ्नो टिमहरूको अनुहार देख्छु मैले दुःख भन्ने कुरा पनि बिर्सिन्छु अनि मलाई यो कुरामा चाहिँ आफ्नो टिमलाई राख्न मन लाग्छ।
हजुर, यसमा अब तपाईँहरू खेल्दै जाँदा, काम गर्दै जाँदाखेरि कहिल्यै नबिर्सिने अनुभव पनि छ होला नि?
अनुभव त कति धेरै छ, तर फर्स्ट अनुभव भनेको जे होस् आफ्नै टिमसँग नै हो। एभ्री म्याचहरू, एभ्री टुर्नामेन्ट्सहरू जित्दाखेरि सबै टिम्सहरूले जब मेडल ल्याउँछ त्यति बेला चाहिँ हामीले गरेको दुःखहरूको फल चाहिँ मिलिरहेको छ है भन्ने त्यो मुमेन्ट्सहरू चाहिँ एकदमै प्रिसियस लाग्छ मलाई चाहिँ।
हजुर, अब तपाईँको जीवनमा कुनै बेला आएको कठिन मोड, त्यसमा सिकेको यो तपाईँको पाठहरू पनि केही छ भने त्यो पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ।
मैले अघि नै भने जीवनको सङ्घर्षहरू, यसमा चाहिँ मलाई कस्तो लाग्छ भने मान्छेहरूले चाहिँ हामीलाई धेरै कुरामा चाहिँ यो गर्न सक्दैन भनेर भनिराख्नुहुन्छ। सोसल मिडियाबाट हाम्रा हेट कमेन्ट्सहरू, सोसाइटीबाट फिमेल भएर जजमेन्टल सोसाइटीहरू छ हाम्रो, त्यस्तो जजमेन्टल्सहरू आउन सक्छ। त्यसलाई चाहिँ आफूले देखेको सपना चाहिँ त्यो कुराहरू सुनेर चाहिँ पछाडि पर्नु हुँदैन। सायद उहाँहरूको लागि हामी एउटा इक्जाम्पल बन्ने एउटा मौका चाहिँ दिनुपर्छ। सो त्यही भएर आफ्नो सपनालाई चाहिँ सधैँ छुनलाई चाहिँ प्रयास गर्नुपर्छ जस्तो लाग्छ म चाहिँ।
तपाईँ फुर्सदमा के गर्नुहुन्छ?
म फुर्सदमा नर्मल हो म।
भन्नाले अब कतै गेम खेल्नेदेखि लिएर अब तपाईँको अब कोही घुम्ने त्यस्तो।
हजुर, मलाई चाहिँ नेचर एकदमै मनपर्छ। नेचरसँग धेरै जस्तो कनेक्टेड भइरहेको हुन्छ, हाइकिङहरू गइरहेको हुन्छु।
अनि तपाईँको मनपर्ने खाना?
मेरो मनपर्ने खाना मेरो बाबा वा मम्मीले बनाउनु भएको सबै कुरा।
सबै खानेकुरा, बाबा मम्मीले बनाएको खानेकुरा सबै हुन्छ।
हजुर हजुर।
एरिका भान्जी, हामी अहिले हिँड्दै हिँड्दैको श्रृङ्खलामा छौँ। अब यो जुन कराते गेममा आउनको लागि आजको युवा पुस्तालाई, नव युवा पुस्ताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अहिले नेपालको स्पोर्ट्सको सिनेरियो हेर्दाखेरि it's feels scary. हाम्रो स्पोर्ट्समै लाइफ बनाउँछु, करियर बनाउँछु भन्ने एउटा इक्जाम्पल, स्कुलमा तिमी करियर चुजिङमा के चुज गर्छौ भनेर भन्दाखेरि बच्चाहरूको मुखबाट डक्टर, इन्जिनियर, पाइलट सबै कुराहरू सुनिनु मिल्छ, एक्सेप्ट लाइक म प्रोफेसनल प्लेयर बन्छु भनेर चाहिँ सुनिन मिल्दैन धेरै इक्जाम्पलमा। तर I want you guys to be me, किनकि म र मेरो टिमहरूले चाहिँ इक्जाम्पल छैन भने हामी आफू बनौँ न त भनेर चाहिँ अघि बढेको हो। अनि त्यही हजुरहरूलाई पनि एउटा मोटिभेसनको सोर्समा चाहिँ त्यही भन्न चाहन्छु, I want you to be me. म जसरी नै जे होस् त्यहाँ इक्जाम्पल हजुरको लागि छैन भने हजुर इक्जाम्पल बन्न सक्नुहुन्छ फ्युचर जेनेरेसनको लागि। हजुरलाई सिकेर केही हजुरबाट अपेक्षा लिगोस्, त्यो हजुर चाहिँ एउटा मोटिभेसन बन्न सक्नुहुन्छ, त्यो अपर्च्युनिटी पनि हो। सो त्यही भन्न चाहन्छु एउटा अपर्च्युनिटीको, एउटा मोटिभेसनल वर्ड्सको लागि चाहिँ।
हजुर, धन्यवाद। तपाईँको आगामी योजना र सपनाहरू केही छ भने त्यो पनि तपाईँले भन्न सक्नुहुन्छ।
हजुर, अहिले हामीसँग करातेको टुर्नामेन्ट्सहरू हेर्ने हो भने हामीले पार्टिसिपेट फर्स्टमा हाम्रो जुन ओहो, हामी नेसनल टिममा हुन पाए पनि हुन्थ्यो नि भन्ने त्यो केस, अनि नेसनल टिमबाट भइसकेपछि हामी इन्टरनेसनल गेम खेल्न पाए पनि हुन्थ्यो भन्ने त्यो प्रोसेस, अनि फेरि इन्टरनेसनल गेम खेलिसकेपछि यो गेम खेल्न पाए हुन्थ्यो, अब यो गेममा यो मेडल जित्न पाए हुन्थ्यो भन्ने प्रोसेसहरू it's ongoing. तर अहिलेको प्रोसेस भनेको हामीसँग प्रिमियर लिगमा गोल्ड मेडल्सहरू अझै बाँकी नै छ, अनि त्यसपछि ग्रान्ड विनर बाँकी छ, अनि त्यसपछि हामीसँग भनेको एसियन गेम्समा हामीसँग गोल्ड मेडलको अपर्च्युनिटी छ त्यो। So there are so many मिसन्सहरू मामा।
हजुर, तपाईँ अहिले वर्ल्ड ऱ्याङ्किङमा कति नम्बरमा हुनुहुन्छ?
अहिले म 8 ऱ्याङ्किङमा छु।
8मा छ।
हजुर,
ओ, कति राम्रो, तपाईँलाई बधाई पनि छ। र हिजो अस्ति भर्खरै तपाईँ कुन देशमा गएर खेलेर आउनुभएको थियो अरे?
धन्यवाद। हिजो हाम्रो चाइना लासान। हजुर,
चाइना खेलेर। अनि त्यसमा तपाईँले के गर्नुभयो? तपाईँको पदक के जितेर आउनुभयो?
म त्यहाँ सेकेन्ड भएँ।
सेकेन्ड भयो।
हजुर
फर्स्ट हुनलाई अलिकति चुनौती नै भयो होइन?
हजुर।
अनि कस्तो थियो तपाईँको प्रतिस्पर्धा?
एज ओभरअल एकदमै राम्रो भयो, तर त्यही हो, लाइक मलाई चाहिँ टुर्नामेन्ट्समा चाहिँ कस्तो फिल आउँछ भने मैले पार्टिसिपेट गर्नु भनेकै ठुलो कुरा हो। अनि एज मैले मेरो पार्टिसिपेटको पर्फर्मेन्स हेर्ने हो भने I did my best, किनकि ट्रेनिङ डेजमा मैले जस्तो गरेको थिएँ टुर्नामेन्टमा मैले त्यो उतार्न सकेको छु त्यहाँ। सो होपफुली फ्युचरमा हामीले अझ एक्सपेक्ट गर्न सक्छ, तर जे होस् I am very happy with that performance.
अब हामी कुराकानीको अन्त्यमा आएका छौँ। अन्त्यमा मैले सोध्न छुटाएको तर तपाईँले भन्न मन लागेको कुरा भन्न सक्नुहुन्छ।
मलाई सधैँ भन्ने गर्छु, सधैँ भनेर पनि सकिँदैन होला, तर personally Tamudi UK family, all overall UK family, अनि अझै पर्सनली जाने हो भने हाम्रो अध्यक्षज्यू जोम्काजी बाथे, thank you for caring. Still मलाई फोन गरेर सोधिराख्नुहुन्छ लाइक के तिमी सन्चै छौ भनेर पनि भनिरहनुहुन्छ। स्मल केयर्स म्याटर भने जस्तो यति धेरै माया देखाउनुहुन्छ। अनि अरू हाम्रो सूर्य मामा, मिन मामा, अनि विशाल दाई, विमल दाई, मैले नाम छुटाएँ होला कतै तर माफ गरिदिनु होला, तर होल तमुदी फ्यामिलीलाई चाहिँ एकदमै thank you. म जति thank you भने पनि पुरा त हुँदैन, तर पनि जे होस् हजुरहरूले जुन ट्रस्ट गरिदिनु भएको छ त्यो ट्रस्ट चाहिँ मलाई फुलफिल गर्नु छ। I'm working hard, अनि अहिलेको लागि चाहिँ I'm very grateful for your love and support. Lastly thank you so much for Gorkha Media. मलाई यसरी अचानक हामी भेट भयौँ र यस्तो राम्रो कन्भर्सेसन गर्न पायो। Thank you so much. अनि यहाँ हेरिदिनु भएको सम्पूर्णलाई यो गोर्खा मिडियालाई सपोर्ट गर्दै राख्नुहोला, माया दिइराख्नुहोला। अहिलेको लागि thank you so much.
धन्यवाद एरिकाजी, तपाईँको यो व्यस्तताको बावजुद पनि आज गोर्खा मिडियाको हिँड्दाहिँड्दैको श्रृङ्खलामा तपाईँले यो समय मिलाउनु भयो, त्यसको लागि म लगायत सम्पूर्ण गोर्खा मिडियाको टिमबाट तपाईँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा तपाईँको जुन यात्रा, जुन तपाईँको अपेक्षा के थियो, जुन तपाईँको एउटा मनले आँटेको कुराहरू सबै पुरा होस् भन्ने हामीले शुभकामना गर्दै फेरि अर्को पाहुना लिएर आउने नै छु। त्यहाँसम्मलाई म अनि आजको मेरो पाहुना मेरो खेलाडी, कराँते खेलाडी एरिकालाई बिदा दिनुहोस्। Thank you so much, धन्यवाद।
Thank you.
Thank you.
Gorkha Cup.